ल्वाट यो बब्लु भाइ के छ? शोभा पाठकको नग्न भिडियो तिमीले बनाएको होइन? ए साँच्चै मन्त्रीजी पो त है बब्लु गुप्ता। बब्लु गुप्ता मन्त्रीजी, त्यसो गर्ने हो पहिला।
कुरा सुन्नुहोस्, मैले चाहिँ यो देशको प्रशासनका हरेक प्रमुखलाई सीओ कार्यालय, प्रहरी प्रशासन लगायत सम्पूर्ण ठाउँमा बुझाएको छु। मेरो ज्यान तलमाथि भयो भने भनेर मैले चाहिँ जेएनजी अगुवाहरू लगायत विभिन्न सामाजिक व्यक्तित्वहरूलाई पनि ती सबै फरवर्ड गरिसकेको अवस्था छ।
अब यो महेश बस्नेतको कुरा गरिरहँदाखेरि म तपाईँसँग एउटा नयाँ कुरा पनि जोड्न चाहन्छु।
तपाईँ
कुनै बेला जेनजी मन्त्री बब्लु गुप्ताले मन्त्री पदको शपथ खाएसँगै तपाईँ मिडियामा बोल्न थाल्नुभयो कि मलाई बब्लु गुप्ताले हेरास गरेको थियो, मेरो चाहिँ नग्न भिडियो बनाएको थियो भनेर तपाईँले बोल्नुभयो नि कति ठाउँमा होइन? बब्लु गुप्ता र चाहिँ महेश बस्नेत एउटै ड्याङको मुला हो भन्ने खालको कुरा राख्नुभएको थियो। के छ त्यसमा, के सत्यता, सत्य तथ्य भन्नुहोस् त के हो?
त मुला एउटैको ड्याङ फरक हो, उहाँहरूको निकटता धेरै ठुलो छ। किनभने मैले बब्लु गुप्ताजीलाई हेलो भनेको होइन, उहाँले चाहिँ बङ्गलाको बन्द कोठाभित्र मलाई अनेक नाटक मञ्चन गरेर मेरो भिडियो खिच्नु भएको थियो।
त्यही त नेपालीहरूले परिवर्तन पाए भन्छ होइन उता म हजुर,
त्यो कुरामा मेरो आपत्ति हो र उहाँ पनि साँच्चीकै अन्याय र जनताको मान्छे हो भनेर मन्त्री बन्दै गर्दा यो मलाई असह्य भयो। म एउटा छोरी चेलीलाई मेरो इज्जत कुनै पनि ख्याल नगरिकन एउटा बन्द कोठाभित्र मेरो
त्यो भिडियो तपाईँले मलाई देखाउनु भएको थियो नि, जुन त्यो भिडियो बब्लु गुप्ताले बनाएको हो, त्यो IT perfect त हो जस्तो मलाई लाग्दैन।
होइन, उहाँले बनाउनु भएको हो। उहाँलाई अगाडि ल्याएर सोधिदिनुहोस्, तपाईँका मिडियामा उहाँलाई र मलाई सँगै राखेर सोध्नुहोस्। यदि होइन भन्नुभएछ भने मलाई भन्नुहोला। अस्ति काका त्यो मन्त्री हुनुभन्दा केही दिन अगाडि मात्रै मैले माइतीघर मण्डलामा भेटेको थिएँ, दिदी नमस्कार भन्नुभयो। उहाँ एक मिनट पनि मेरो अगाडि उभिन सक्नु भएन र फरक्क फर्केर जानुभएको थियो। उहाँलाई म अगाडि भन्न चाहन्छु, उहाँले कति भिडियो बनाएर कति सेकेन्डमा कुन ठाउँमा बसेर कसरी पोस्ट गर्नुभयो भन्ने कुरा उहाँलाई थाहा छ होला। मेरो आँखा अगाडि त ढाक्नु हुँदैन होला नि मेरो भिडियो बनाएको त। उहाँको मोबाइल चेक गरियोस् न त, डिभाइस
यस, त्यसमा IMEI number हुन्छ होइन, त्यसबाट त प्रश्न भइहाल्छ नि।
ओहो सबै हुन्छ नि, अहिले त टेक्नोलोजीको जमाना छ।
नमस्ते, म मनोज मानव। यतिखेर फेरि मलाई फोन आएको छ शोभा पाठकको। उहाँलाई नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिव महेश बस्नेत उर्फ भोगटेले उहाँलाई तर्साउनु भएको छ, उहाँलाई थर्काउनु भएको छ र उहाँलाई त्रास हुने गरी उहाँलाई 2-3 घन्टासम्म लङ टर्म टाइमसम्म म्यासेज गर्नुभएको छ र उहाँ त्रसित भएर उहाँले यो मध्यराति सुतिसकेका थिए यो चिसो किर्तिपुरमा, र मैले उहाँको विचारहरू लिएको छु। एउटा नेकपा एमालेको सचिवले त्यस्तो गर्न पाउँछ? हिजो पो टोले गुन्डा थियो त, अहिले त सचिव होइन, सचिव। हेलो सचिवजी, किन तर्साएको मान्छेलाई? तर्साउनु भएन, तर्साउनु भएन क्या। तर्साएपछि तपाईँलाई पनि नतर्साइरहन राख्न सकिन्न, हाम्रो पनि कर्तव्य हो। मैले तपाईँका विरुद्धमा समाचारहरू हालेँ, बिचमा म रोकिएँ, किनभने आफैले आफैलाई प्रश्न गरेँ क्या, यो मान्छे कति सही कति गलत, यो मान्छेको विरुद्धमा मैले अन्याय पो गर्दैछु कि। तर वास्तवमा मौन बस्यो भने तपाईँ के सोच्नुहुन्छ भने त्यो डराइहाल्यो मसँग भनेर सोच्नुहुन्छ क्या तपाईँ। त्यस्तो होइन क्या, त्यस्तो होइन। तपाईँ कानुनी तरिकाले सफाइ लिएर आउनु न, मैले केही बोल्नै पाउँदिनँ। अनि कानुनको निम्ति या कानुनी रूपमा याचना गरिरहेकी छिन् शोभा पाठकले, बिचबिचमा मारिदिन्छु काटिदिन्छु भन्ने। अनि अर्को ल्वाट यो बब्लु भाइ के छ? शोभा पाठकको नग्न भिडियो तिमीले बनाएको होइन? ए साँच्चै मन्त्रीजी पो त है बब्लु गुप्ता। बब्लु गुप्ता मन्त्रीजी, त्यसो गर्ने हो पहिला। चाहे जेनजी होस् चाहे एमालेको महेश बस्नेत हो, तिमीहरू एउटै ड्याङको मुला हो, एउटै ड्याङमा फलेको मुला क्या। अब त्यो ड्याङमा गोबर छ कि खाद छ कि मल छ कि त्यो त मलाई थाहा भएन है। यो प्रस्तुत गर्छु म, मसँग प्रमाण आइसकेको छ है, र जनताले हेरेर प्रतिक्रिया दिनुहोला। महेश बस्नेत एमालेको सदस्य हो क्या। एमाले भनेकै महेश बस्नेत होइन होइन, कस्तो बुझ्नु क्या मान्छे। महेश बस्नेत भनेको विशाल इतिहास बोकेको नेकपा एमालेको एउटा सदस्य। अब बडी सडी बनाएको, ट्याटु साटु हानेको, कपाल सानो सानो काटेकोले उहाँलाई सचिव बनायो सङ्क्रमणकालीन परिस्थितिमा। तर उहाँले त्यसको ओझ थाम्न सकिरहनु भएको छैन। म नै एमाले हो, I am a state. A state. शोभा पाठकजी, हजुर के भयो रे?
हेलो,
तपाईँलाई कसले म्यासेज गर्यो, कसले थर्कायो, फेरि के भयो कुरो खासमा?
हल्का भन्दा नि अब के भन्नु, त्यस्तै हो। महेश बस्नेतले चाहिँ एउटा नेकपा एमालेको युएमएल ग्रुप भन्नेमा मैले चाहिँ सबै शीर्ष नेताहरू
शीर्ष नेताहरू भनेको केपी ओली, शङ्कर पोखरेलहरू।
लगायत सम्पूर्ण पदाधिकारी लगायत शीर्ष नेताहरू सबैजना हुनुहुन्थ्यो। लगभग 29 जना चाहिँ ग्रुपमा हुनुहुन्छ। त्यो ग्रुपमा चाहिँ मैले मेरो न्यायको लागि आवाज उठाएको थिएँ, मलाई न्याय दिनुहोस्, म अनागरिक भने मेरो डकुमेन्टसम्म छैन, तपाईँहरू जनताको माझमा के लिएर जानुहुन्छ, एउटा छोरी मान्छे सडकमा यो हालतमा छु म त्यही पार्टीको युवा सङ्घको केन्द्रीय सदस्य थिएँ, मैले पनि त्यो पार्टीमा योगदान गरेको छु। कमरेडहरू, यदि तपाईँहरू न्याय प्रेमी कोही हुनुहुन्छ भने यसलाई आवाज उठाइदिनु होला भनेर भनेको थिएँ। त्यसको एक मिनट पनि नबित्दै मलाई चाहिँ महेश बस्नेतले तथा नाम बोलेर मलाई म्यासेज गर्नुभयो वाट्सएपमा।
के के तथा नाम गाली गरेको छ?
त्यसपछि
अब नडराइकन नलुकाइकन, होइन, नडराइकन नलुकाइकन स्पष्ट तपाईँ भन्नुहोस् त मलाई, के के गाली गरेको छ त्यहाँ?
म त्यो शब्द चाहिँ बोल्न सक्दिनँ र हेर्न सक्दिनँ, त्यो लज्जित हुन्छु। यो मैले सम्बन्धित निकायमा प्रहरी लगायत प्रहरी प्रशासनका अङ्गहरू र गृह मन्त्रालयका विभिन्न अङ्गहरूमा यो मैले पठाइसकेको छु उहाँले लेखेका स्क्रिनसटहरू। र भोलि मात्र मेरो उच्च अदालत पाटनमा मुद्दा हुँदै गर्दा यो उच्च अदालत पाटनका श्रीमान समक्ष पनि पेश गर्नेछु। मैले त्यो बोल्न सक्दिनँ।
महेश बस्नेत आफैले आफ्नो आइडीबाट तपाईँलाई उहाँले म्यासेज गर्नुभएको हो कि कसैले फेक आइडी बनेर?
उहाँकै नम्बरबाट मलाई भएको हो, उहाँको नेक्स्ट एनसिएलको नम्बरबाट। उहाँ मैले जब युएमएल ग्रुपमा मेरा प्रमाण पठाएर मैले न्याय मागेको थिएँ, त्यसको एक सेकेन्ड पनि नबित्दै मलाई यतापट्टि आएर ठुलो धम्की, मलाई एट्याक गर्छु, तँलाई बाघले छोपे जस्तो छोप्छु, तँलाई मारिदिन्छु, तेरो दिन सकिए, यस्ता धेरै धम्कीहरू आएका छन्। अस्ति मुद्दाको अघिल्लो दिन पनि धेरै उसैका गुन्डाहरू लगाएर मलाई धम्की गरे र आज पनि मलाई बिहान 7:26 देखि दिउँसो 11 बजेसम्म ननस्टप म्यासेज भइरहेको कारणले अहिले चाहिँ मैले बन्द गरिदिएँ, त्यो हेर्न नसक्ने भएर। र मैले विभिन्न निकायमा पठाउँदा उहाँहरू पनि लज्जित हुनुभएको छ कि हामीले रिड गर्न पनि सकेनौँ, यस्तो पनि वर्ड लेखिन्छ भनेर भन्नुभएको छ। यो नै हो।
ल ठिक छ। अब मैले यस विषयमा जनताको बहुदलीय जनवाद पछ्याइरहेको एमाले चाहिँ महेश पथमा पाइला टेक्यो भनेर एउटा विचार धेरैजनासँग सम्प्रेषण गरेको थिएँ, नभन्दै त्यो सत्य भइछाड्यो होइन त?
अब त्यो सत्य भयो, त्यो त तपाईँ हामी सबैजनालाई थाहा छ नि, मदन भण्डारीको विचार बोकेको पार्टी कहाँ गएर टुङ्ग्यो भन्ने कुरा त हामीले देखेका छौँ।
महेश पथमा गएर टुङ्ग्यो।
अझै पनि म के भन्छु भने म अन्यायमा परेको मान्छे, म जेएनजी भाइ बहिनीहरूलाई भोलि उच्च अदालत पाटनमा मेरो मुद्दा छ, त्यहाँ नजर जाओस्।
महेश पथ भनेको यही हो।
हामीले सरकार त परिवर्तन गऱ्यौँ, 76 जनाको बलिदान त दियौँ, तर ती बलिदानले केही उपलब्धि भएन। अब न्यायालय र ब्युरोक्राटमा पनि हामीले सफा गर्न जरुरी छ।
अब तपाईँले यी कुराहरू राखिरहँदाखेरि,
जबसम्म हामीले सफा गर्दैनौँ, नेकपा एमाले र विभिन्न पार्टीका निकटले काम गर्छ।
तपाईँले यी कुराहरू म समक्ष राखिरहँदाखेरि, स्टार अनलाइन टिभीमा राखिरहँदाखेरि तपाईँलाई जो पठाइएको म्यासेजको स्क्रिनसट्सहरू छ नि त्यो वाट्सएपमा पाऊँ है प्रमाणको लागि।
होइन, तपाईँलाई प्रमाणको लागि म हालिदिन्छु, तर किनभने कसैको इज्जत भएन भन्दैमा म एउटा छोरी मान्छेको ब्याजत गर्न चाहिँ मिल्दैन। त्यसैले गर्दा उसले बोलेका शब्द इज्जतको छैन।
होइन, कमसेकम हामीले प्रमाण सुरक्षित राखौँ, किनभने भोलिको दिनमा कसैले निवेदन हाल्ला, कसैले उजुरी गर्ला, त्यतिखेर त मैले पनि देखाउनु पर्ने हुन्छ। अब त्यो प्रमाण चाहिँ तपाईँले वाट्सएपमा पठाउनुहोस्, त्यसलाई ब्लियर गरेर मैले
हुन्छ हुन्छ, म तपाईँलाई सबै प्रमाण पठाइदिन्छु र तपाईँलाई मात्रै होइन पत्रकारज्यू, एउटा कुरा सुन्नुहोस्। मैले चाहिँ यो देशको प्रशासनका हरेक प्रमुखलाई सिओ कार्यालय, प्रहरी प्रशासन लगायत सम्पूर्ण ठाउँमा बुझाएको छु। मेरो ज्यान तलमाथि भयो भने भनेर मैले चाहिँ जेएनजी अगुवाहरू लगायत विभिन्न सामाजिक व्यक्तित्वहरूलाई पनि ती सबै फरवर्ड गरिसकेको अवस्था छ।
अब यो महेश बस्नेतको कुरा गरिरहँदाखेरि म तपाईँसँग एउटा नयाँ कुरा पनि जोड्न चाहन्छु।
तपाईँले
कुनै बेला जेनजी मन्त्री बब्लु गुप्ताले मन्त्री पदको शपथ खाएसँगै तपाईँ मिडियामा बोल्न थाल्नुभयो कि मलाई बब्लु गुप्ताले हेरास गरेको थियो, मेरो चाहिँ नग्न भिडियो बनाएको थियो भनेर तपाईँले बोल्नुभयो नि कति ठाउँमा, होइन? बब्लु गुप्ता र चाहिँ महेश बस्नेत एउटै ड्याङको मुला हो भन्ने खालको कुरा राख्नुभयो थियो, के छ त्यसमा, के सत्यता, सत्य तथ्य भन्नुहोस् त के हो?
त मुला एउटैको ड्याङ फरक हो, उहाँहरूको निकटता धेरै ठुलो छ। किनभने मैले बब्लु गुप्ताजीलाई अरू भनेको होइन, उहाँले चाहिँ एउटा जनता कोठाभित्र मलाई अनेक नाटक मञ्चन गरेर मेरो भिडियो खिच्नु भएको थियो।
त्यही त नेपालीहरूले परिवर्तन पाए भन्छ होइन, उता म हजुर,
त्यो कुरामा मेरो आपत्ति हो र उहाँ पनि साँच्चीकै अन्याय र जनताको मान्छे हो भनेर मन्त्री बन्दै गर्दा यो मलाई असह्य भयो। म एउटा छोरी चेलीलाई मेरो इज्जत कुनै पनि ख्याल नगरिकन एउटा बन्दा कोठाभित्र मेरो
त्यो भिडियो तपाईँले मलाई देखाउनु भएको थियो नि, जुन त्यो भिडियो बब्लु गुप्ताले बनाएको हो, त्यो IT perfect त हो जस्तो मलाई लाग्दैन।
होइन, उहाँले बनाउनु भएको हो। उहाँलाई अगाडि ल्याएर सोधिदिनुहोस्, तपाईँका मिडियामा उहाँलाई र मलाई सँगै राखेर सोध्नुहोस्। यदि होइन भन्नुभएछ भने मलाई भन्नुहोला। अस्ति काका त्यो मन्त्री हुनुभन्दा केही दिन अगाडि मात्रै मैले माइतीघर मण्डलामा भेटेको थिएँ, दिदी नमस्कार भन्नुभयो। उहाँ एक मिनट पनि मेरो अगाडि उभिन सक्नु भएन र फरक्क फर्केर जानुभएको थियो। उहाँलाई म अगाडि भन्न चाहन्छु, उहाँले कति भिडियो बनाएर कति सेकेन्डमा कुन ठाउँमा बसेर कसरी पोस्ट गर्नुभयो भन्ने कुरा उहाँलाई थाहा छ होला। मेरो आँखा अगाडि त ढाक्नु हुँदैन होला नि मेरो भिडियो बनाएको त। उहाँको मोबाइल चेक गरियोस् न त डिभाइस
यस त्यसमा IMEI number हुन्छ होइन, त्यसबाट त प्रष्ट भइहाल्छ नि।
सबै हुन्छ नि। अहिले त टेक्नोलोजीको जमाना छ।